नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका व्यक्तित्वहरूसँग, फरक अतिथिसँग फरक क्षेत्रका विषयमा कुराकानी गर्दछौँ। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय सदस्य तथा एनडिएच मसला उद्योगका सञ्चालक कमल सिंह। हामी उहाँसँग नेपालमा उद्योग क्षेत्रका विषयमा, उद्योगका सम्भावना र चुनौतीका विषयमा पनि कुराकानी गर्छौँ। हामी उहाँलाई स्वागत गर्दछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई। बसौँ सर। आरामै हुनुहुन्छ सर?
आरामै आरामै।
चिया लिने गर्नु भएको छ कि छैन?
चिया त खाइन्छ।
ए हजुर, हामी चिया खाँदै कुरा गर्छौँ बिहानको समयमा।
ए okay, good, okay, very good, very good.
केमा व्यस्त हुनुहुन्छ अहिले?
व्यस्त भनेको त अब देशको सबभन्दा उद्योगलाई नै फस्टाउने गरी हामी प्लान गरेर अगाडि बढ्दैछौँ।
हजुर,
र ओके, ठिकै छ।
सुगर कम लिनुहुन्छ? ठिक छ सर।
अहिले हामी एनडिएच मसालालाई देशैभर हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको घर घरमा पुगोस् भनेर
हजुर हजुर।
अभियानमै छौँ।
एनडिएच मसलाको कुरा गर्नुभयो, यो सञ्चालन भएको चाहिँ कति समय जस्तो भयो अहिले?
यो 2073 सालमा सञ्चालन भएको यो लङ टाइमै भयो। र यसले तपाईँको 77 जिल्लामा डिलर मार्फत बिक्री गरिरहेको छ। हजुर,
यसले बजार चाहिँ कस्तो पाएको छ एनडिएच मसलाले अहिले?
होइन, नेपालको उत्पादन र क्वालिटी उत्पादन भयो भने नेपाली दाजुभाइहरू त रुचाउने स्वाभाविकै हो।
ओहो हजुर।
तर के रहेछ भने नेपालमा उत्पादन गर्ने व्यक्तिको कमी छैन, तर उत्पादन गराउने जुन वातावरण छ त्यसमा अलिकति केही हदसम्म कमी छ जस्तो लाग्छ। किनभने युवाहरू प्लान गराउने बित्तिकै त न उत्पादन गर्ने मान्छे हुन्छ न त्यसलाई प्रयोग गर्ने मान्छे हुन्छ। त्यहाँ पनि एउटा ठुलो समस्या छ जस्तो मलाई लाग्छ। हाम्रो एनडिएच मसाला त त्यो सबैसँग जुझ्दैछ र एनडिएच मसाला भनेको यस्तो प्रडक्ट हो जससँग 50 भन्दा बढी फरक फरक भेराइटिजमा मसलाहरू छन्, जस्तै मिट मसला, चिकन मसला, मोमो मसला, सब्जी मसला, यस्तै गरी धेरै मसलाहरूको भेराइटी छन्, जुन कि एनडिएच मसलासँग यति भेराइटी छ कि सार्कमा यस्तो भेराइटिज भएको यो पहिलो कम्पनी हो। हामी 100% दाबी गर्दैछौँ यसको लागि। किनभने हाम्रो छिमेकीहरू जसरी तपाईँको Pakistan, India, China, Bhutan, Bangladesh example सार्कमै पर्ने कन्ट्रीहरूसँग जति उनीहरूसँग मसलामा भेराइटिज छैन त्यति भेराइटिज हामीसँग छ। र हाम्रो एनडिएच मसला भनेको पुरै नेचुरल र अर्ग्यानिक तयार हुन्छ।
नेपाल बाहिर पनि निर्यात कतिको हुने गरेको छ यो?
एनडिएच मसला भनेको त यही त छ नि, कस्तो छ भने नेपालमा उत्पादन गरेर यदि हामी विदेशमा पठाउन सकेको खण्डमा हामी डलर नेपालमा भित्र्याउन सक्छौँ। त्यही पहलमा एनडिएच मसला पनि लागेको छ। हाम्रो America, Japan, Canada, Dubai, Qatar, France, Australia, Belgium हरेक देशमा हामी एक्सपोर्ट गर्छौँ। तपाईँको युरोपमा त प्राय प्राय हाम्रो एनडिएच मसला भेटिन्छ। हाम्रो नेपाली प्रडक्ट सबै नेपाली दाजुभाइहरू पनि एकदम माया गरिदिनु भएको छ। धेरै जसो देशमा एक्सपोर्ट हामी गरिरहेको छौँ। अझ पनि हामी के प्लानमा छौँ भने जहाँ नेपाली दाजुभाइहरू हुनुहुन्छ विश्वमा हरेक देशमा हाम्रो एनडिएच मसला पुर्याउँ भन्ने हामी लागेको छौँ र त्यसमा सफल पनि भइरहेको छ एनडिएच मसला। नेपालमा पनि तपाईँको नेपालमा कस्तो रहेछ भने एउटा प्रब्लम, उत्पादन गरेर यहाँ मात्रै सीमित होइन, नेपालमा उत्पादन भएको प्रडक्टलाई राम्रो प्याकिङ गरेर र हामी विदेशमा पनि एक्सपोर्ट गर्न सक्नुपर्छ, अनि बल्ल हाम्रो देशको विकास हुन्छ जस्तो लाग्छ।
जस्तो मसलाको यहाँ मसला उत्पादन गर्ने धारणा चाहिँ कसरी आयो? मसलाको लागि उत्पादनको लागि सम्भाव्यता बढी देख्नुभयो या अरू के कारणले मसला नै उत्पादन गरौँ, यसको उद्योग खोलौँ भन्ने लाग्यो यहाँलाई?
आहा, कति राम्रो क्वेसन गर्नुभयो हजुरले, एकदम सुन्दर क्वेसन। जसरी यहाँ त के छ भने हरेक चिज विदेशी, यहाँ हामी धेरै, म त धेरै जस्तो तपाईँको सोसल वर्कमै धेरै व्यस्त हुन्छौँ, किनभने देशलाई कसरी डेभलप गर्न सकिन्छ त्यसमा म धेरै टाइम दिएको हुन्छौँ। मान्छेलाई रोजगारी कसरी सिर्जना गर्न सकिन्छ नेपालमा त्यसमा लागिरहेको हुन्छु। खालि त्यो नारा मात्रै देश विकास गर्छु भनेर लागेर हुँदैन, देश विकास गरेर देखाउन सक्नुपर्ने हुन्छ। त्यही सोचको साथमा यहाँ उत्पादन भएको किसान दाजुभाइहरू दिदीबहिनीहरूले उत्पादन भएको जुन प्रडक्टहरू छन्, जसरी बेसार, अदुवा, इलायची, तपाईँको धेरै जस्तो प्रडक्टहरू छन् जुन यहाँको मसला उद्योगहरू त्यसलाई प्रयोग गर्न सकिरहेको छैनन्।
हो हो।
हो, त्यहीलाई मेन ध्यान दिएर हामीले यो किसानसँग डाइरेक्ट हामी एनडिएच मसला टाइअप भइरहेको छ। त्यो किसानसँग दाजुभाइहरू दिदीबहिनीहरूसँग लिएर हामी प्योर नेपाली उत्पादनमा जोड दिनुपर्छ भनेर मैले लागेँ र त्यसमा सफल पनि भइरहेको छु। र हाम्रो एनडिएच मसलामा 99% नेपालकै किसान दाजुभाइहरू दिदीबहिनीहरूलाई उत्पादन भएको कृषक फसलबाट नै हामी एनडिएच मसला उत्पादन गर्छौँ। र त्यही भिजनले गर्दा जसरी यो सबै बाहिर मात्रै पठाउने र उत्पादन गरेको सामानहरू पनि बिक्री नहुने जस्तो भएर यदि हामी एनडिएच मसला एउटा ब्रान्ड लिएर गएर अनि यदि हामी यहीँ म्यानुफ्याक्चर गरेर हामी जनतालाई यदि दिन सक्यो भने त कृषक दाजुभाइहरूलाई पनि केही सहयोग हुन्छ भनेर सोचले गर्दा हामी एनडिएच मसला सञ्चालन गरेको हो।
यो मसलाको लागि जुन भन्नुभयो नि, यहाँले कच्चा पदार्थहरूको कुरा गर्नुभयो, अलैँची लगायत अन्य कुराहरूको, यसको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ अथवा किसानहरूबाट कुन ठाउँबाट चाहिँ यहाँले आयात गरेर चाहिँ यसलाई यो गर्नुहुन्छ?
हो, राइट। हाम्रो तपाईँको पूर्व यति झापा, इलाम सबैबाट हामी त्यहाँ पनि बेसार, अदुवा सबै जति पनि हाम्रो किसान दाजुभाइहरू उत्पादन गर्नु त्यहाँबाट पनि आउँछ, पश्चिमबाट पनि आउँछ। हाम्रो घरेलु, म त घरेलु तथा साना उद्योग महासङ्घमा छु, म केन्द्रमा छु। त्यसले गर्दा हामीले अझ इजी के छ भने सबै किसान दाजुभाइहरूसँगको ग्रामीण भेगमा पनि हामी लिङ्कमा छौँ। त्यसले गर्दा धेरै सहज छ र उहाँहरूलाई डाइरेक्ट यदि कोही हामीसँग जोड्नु भएको छैन भने यही प्रोग्राम माध्यमबाट पनि म के रिक्वेस्ट गर्छु भने तपाईँहरू एनडिएच मसला गुगलमा गएर सर्च गर्नुहोस् र हाम्रो प्ले स्टोरबाट पनि तपाईँको एनडिएच मसला एपमा गएर, प्ले स्टोरको एपमा गएर एनडिएच नेपाल सर्च गर्नुभयो भने त्यसलाई डाउनलोड गरेर त्यहाँ हाम्रो सम्पर्क नम्बर छ र त्यहाँबाट पनि तपाईँले हामीसँग जोड्न सक्नुहुन्छ। र कोही एनडिएच मसला खरिद गर्न चाहनुहुन्छ भने त्यहाँबाट पनि गएर खरिद गर्न सक्नुहुन्छ। हामी त्यो पनि फेसिलिटी दिएको छौँ।
यहाँ लामो समयदेखि उद्योग क्षेत्रमा लाग्नुभयो होइन, अहिले सफल हुँदै पनि आउनुभएको छ, आफ्नै उद्योग सञ्चालन छ यहाँको।
हजुर,
जस्तो उद्योग दर्ता गर्नको लागि, उद्योग खोल्नको लागि अहिले नयाँ युवाहरूको सोच छ भने युवाहरूले चाहिँ पहिलो प्राथमिकतामा चाहिँ के सोच्नुपर्छ उद्योग सञ्चालन गर्नको लागि?
एकदम होइन, युवाहरू त 100% चाहेकै हुन् कि नेपालमा बसौँ। समस्या एक दुईवटा पोइन्ट बाई पोइन्ट छ। सबै कोही पनि मैले एउटा पढाइ सकिसकेपछि कुनै पनि म या कुनै पनि युवा नेपाली दाजु चाहे भाइहरू चाहे बहिनीहरू दिदीहरू, उहाँहरूको सोच छैन कि म विदेश जाउँ। तर यहाँ के गरिएको छ भने उद्योग सञ्चालन गरिसकेपछिको जुन अगाडिको प्रब्लम छ नि त्यहाँ गएर सबै जनताहरू डराइरहेको छन्। किनभने यसमा फेरि जोडिन्छ, अलिकति आक्रमण रूपमा हुनसक्छ यो शब्दहरू, ब्याङ्किङ कुराहरू। फेरि अब कुनै युवाले तपाईँको म एउटा दर्ता गर्छु, त्यसमा त सरकार जहिले पनि सपोर्टेडै छ, दर्ता गराइदिन्छ। ल युवाहरूलाई सकेसम्म सहुलियत पनि हेल्प त गरिरहेको छ। अस्तिसम्म त तपाईँको यो आर्थिक वर्षसम्म त दर्ता गर्नुहुन्छ भने दर्ता शुल्कै फ्री गर्दैछ सहयोग सरकारले।
ए हजुर।
योभन्दा ठुलो त केही पनि गर्न सक्दैन सरकारले। जुन चिज दर्ता गर्नुहोस्, तपाईँको दर्तै शुल्क फेरि गर्नुको मतलब त धेरै सपोर्ट गर्न सरकारले खोजिरहेकै छ। समस्या कहाँ आइरहेको छ भने दर्ता गरेर उद्योग सञ्चालन गरिसकेपछिको समस्या छ क्या, कि त्यो दर्ता गरिसकेपछि उद्योग सञ्चालन गर्छ, त्यस पछाडि उसले कुनै न कुनै ब्याङ्कसँग टाइअप हुनुपर्छ। यहाँ एउटा ठुलो समस्या छ। फेरि टाइअप हुँदाखेरि त्यो ब्याङ्कले आज तपाईँको एक्जाम्पलमा 8%मा ब्याजमा दिएको छ त्यो युवालाई ऋण भने भोलि गएर उसले 18% 20% बनाइदिन्छ। त्यहाँ कन्ट्रोल गर्नुपर्ने जरुरी छ।
हो।
युवाहरूको दोष छैन, हाम्रो नेपाली दाजुभाइहरू त यति राम्रो हुनुहुन्छ, हामी 3 करोड नेपाली त यति स्ट्रङ छौँ कि भनेर त्यसको बारेमा सारा संसारलाई थाहा छ कि नेपाली कति बलियो छ। सानो देश भए पनि हामी अर्थतन्त्रमा अलिक कमजोर भए पनि हामी धेरै बलियो छौँ भने दुनियाँलाई थाहा छ। तर यहीँ अलिकति गएर चुकिरहेको छ, दुई तिनवटा कुरामा गएर चुकिरहेको छ। यहाँ अलिकति सरकारले लगाम लगाउन जरुरी छ। अर्थमन्त्री र तपाईँको उद्योग मन्त्री बसेर यसलाई उहाँहरू अलिकति स्टिक गर्नै पर्छ जस्तो लागिरहेछ। किनभने एउटा युवाले उद्योग खोल्छ, कुनै ब्याङ्कसँग गएर जोड्छ, त ब्याङ्कसँग जोडिसकेपछि उसलाई ब्याङ्किङसँग काम नगऱ्यो भने त मिल्दै मिल्दैन, किनभने हर कर प्रणालीदेखि लिएर हरेक चिजमा तपाईँको ब्याङ्किङ सिस्टमै आउनुपर्छ, त्यो आउनै पनि पर्छ। तर ब्याज जुन तलमाथि एकैचोटि आज ऋण लियो, कुनै युवा व्यवसाय गर्न सुरु गर्यो, अनि त्यस पछाडि 3 महिना नपुग्दै चाहे 6 महिना नपुग्दै उसले 10%को ब्याजलाई चाहे 8%को ब्याजलाई एकचोटि 20% 18% पुर्याइदिन्छन्। त्यो भनेको युवालाई यहाँ नरोक्ने नीति नै उनीहरू बनाएको हुन् जस्तो लाग्छ। उनीहरू तपाईँको कस्तो गर्छन् भने सिधै त्यो व्यवसाय नगरोस् जस्तो लाग्छ। तिनीहरूको एउटा ठुलो रोकावट यसमा आइरहेको छ युवाहरूलाई। त्यस कारणले युवाहरू व्यवसायमा नलागेको हो र डराएको हो जस्तो लाग्छ। भोलि हाम्रो घरखेत पनि खाइदिन्छन् कि डरले पनि युवाहरू उद्योगमा लाग्न खोजिरहेको छैनन्। तर मेरो एम र उद्योग महासङ्घको पनि घरेलु तथा घरेलुको पनि हाम्रो हरेक घर घरमा एक युवा एक उद्योगको नारा लिएर म सक्रिय छु, पुरै देशमा लिडिङ गर्दैछु अगाडि। र एक घर एक उद्योग हुनैपर्छ नेपालमा, तब गएर हाम्रो देशमा विकास हुन्छ। र हामी यो युवाहरू जुन देशबाट पलायन भइराख्नु भएको छ उहाँहरूलाई हामी रोक्न सक्यो भने मात्र हाम्रो देशमा विकास सम्भव छ।
जस्तो एक घर एक उद्योगको कुरा गर्नुभयो, एउटा युवाले अथवा एउटा व्यक्तिले साना साना उद्योग खोल्न चाह्यो भने चाहिँ जस्तो कतिसम्म ऋण पाउन सक्छ साना उद्योगको लागि भन्ने त्यस्तो केही प्रावधान छ या त्यो उद्योग हेरेर हुन्छ?
हजुर, ओके, हो, यो त भर्खरै मैले ब्याङ्कको बारेमा जोड दिएँ। यिनीहरू चाहिरहेका छैनन् कि नेपालमा युवा रोकोस् भने के, यो एकदम मार्मिक कुराहरू हुन् र आँखाबाट आँसु आउने कुराहरू हुन्। कोही पनि खोज्दैन कि मेरो आमा बुवा बुढाबुढीलाई छोडेर म विदेशमा गएर अर्कोको देशलाई विकास गरौँ र हाम्रो देशलाई यस्तो गरेर तपाईँको उत्पादन जिरो गरौँ भने कोही पनि युवाले खोजेको हुँदैनन्। युवाहरू त एकदम रोएर एयरपोर्टबाट गइरहेको हुन्छन्, कुनै दिदीबहिनी होस् या दाजुभाइ होस्, रुँदै रुँदै जान्छन्, किनभने मजबुर छ। आज एउटा उद्योग खोल्छ, भोलि गएर उसको ब्याज हावातै बढाइदिन्छन्। त्यसमा पटक पटक यो कुरा ब्याङ्किङ सेक्टर यसको टोटल जिम्मेवार छ जस्तो मलाई लागिरहेको छ। यसलाई अलिकति ब्याङ्किङ सेक्टरमा पनि एसोसिएसनहरू छन्, उहाँहरू पनि एउटा बिजनेसै गरेर बस्नुभएको छ। तर यस्तो बिजनेस कि नेपालीलाई मार्ने बिजनेस त राम्रो होइन नि। जस्तै उहाँहरूको केही प्रब्लम छ भने त्यो सरकारसँग बस्नु पर्यो र उहाँहरूले त्यसलाई सल्भ गरेर राख्नु पर्यो। तर जनतालाई नै यति गरेर पीडामा गर्नुभयो भने यो देश समृद्ध हुन सक्दैन। यो तरिकाले जबसम्म हाम्रो देशमा युवा हुँदैनन् तबसम्म हाम्रो देश समृद्ध हुँदैन। हामीले सकेसम्म नेपालमै 3 करोड युवाहरूलाई जति पनि हामी जनता छौँ सबैलाई रोकौँ र एक घर एक उद्योगको नीति बनाऊ र देशलाई समृद्ध गरौँ भने सबैजना हामी प्रण गरौँ, बल्ल हाम्रो देश समृद्ध हुन्छ र हाम्रो एउटा हराभरा देश हुन्छ। र सबै हामीसँग सबै सम्भावनाहरू छन्, पर्यटनको सम्भावना छ, तपाईँको कृषिको सम्भावना छ, तपाईँको उद्योगको सम्भावना छ। तर त्यसको मा गएर सबभन्दा कहाँ रोकिन्छ भने हरेक सिस्टम भनेको त ब्याङ्किङ हो। विश्वमा अहिले जुन सिस्टम पहिला त लागू त्यसो थिएन, तर ब्याङ्किङ ऐन आइसकेपछि दुनियाँ जब ब्याङ्किङ सेक्टरमा प्रवेश गरिसकेपछि त ब्याङ्किङ सेक्टरबाट काम गर्नुपर्छ भने सबैले। तर यहाँ के गरेको छ भने आज ब्याज अर्कै, भोलि ब्याज अर्कै, अनि सबै मान्छे डराएको हो, सबै युवाहरू डराएर रुँदै रुँदै विदेश जान्छन्। हे ईश्वर, हाम्रो देशमा समृद्धिको लागि सबै युवालाई रोकौँ अनि देश विकास गरौँ जस्तो लागिरहेको छ। र सबैले खोजिरहेको छ कि यहाँ राम्रै भइदियो भने म विदेश जाँदैन। म धेरै सर्च पनि गर्छु, किनभने म सोसल वर्कमा धेरै लागिरहेको हुन्छु। एनडिएच मसला त एउटा नेपालमा पनि केही गर्नुपर्छ।
हो, हजुर।
नेपालमा पनि खालि त्यो खोक्रो नाराले मात्र होइन, देश विकास गर्नको लागि मैले देशलाई के दिएँ त्योमा हामी लागिरहेको छौँ। त्यसको लागि एनडिएच मसला सञ्चालन भएको छ र कृषकलाई पनि हामी हेल्प गर्न खोजिरहेको छौँ र युवालाई पनि हेल्प गर्न खोजिरहेको छौँ। तर एनडिएच मसला मात्रै भएर भएन, यस्तै हरेक घर घरमा एउटा उद्योग हुनुपर्छ, बल्ल देश समृद्ध हुन्छ जस्तो लाग्छ।
जस्तो मसलाको कुरा गऱ्यौँ हामीले होइन, जस्तो मसला बाहेक अरू नेपालमा यहाँले अहिलेसम्म औद्योगिक क्षेत्रमा लागिरहँदा अरू उत्पादनहरूको सम्भाव्यता चाहिँ के के वस्तुहरूको चाहिँ उत्पादन हुन सक्ने सम्भावना देख्नुभएको छ यहाँले?
हजुर, होइन, फेरि यहीँ हामी जोड्यौँ, सम्भावना त सबै थोक छ, सबै युवाले बस्न खोजिरहेको छ।
हो।
जस्तै म हजुरलाई एउटा जोड दिन्छु, कुनै पनि एउटा उद्योग खोल्नुहुन्छ, चाहे ब्याङ्किङ सेक्टरमा जानुहुन्छ, केही गर्नुहुन्छ भने के गरिदिन्छ, इन्सुरेन्स गराउनुपर्छ भनिदिन्छन्, होइन? तर इन्सुरेन्स गराउनु भनेको राम्रो कुरा हो, तर उसको लस भइसकेपछि उसलाई इन्सुरेन्सको लसको बेहोर्नु पर्ने इन्सुरेन्सवालाको दायित्व हो नि त, तर बेहोरिँदैन। यो के गर्छ भने जसरी मानौँ न, एउटा कुनै युवाले म एउटा कुखुरा फर्म सुरु गरौँ, ठिक भन्नुभयो, एनडिएच मसला बाहेकको कुरा पनि भयो, एउटा कुखुरा फर्म सुरु गरौँ र नेपालमा म केही गर्छु र एउटा कुखुरा उत्पादन गर्छु र देश विकास गर्छु भनेर लाग्छ भने उसलाई ब्याङ्कबाट पनि सपोर्ट सुरुमा हुन्छ, पछि गएर ब्याङ्कले पनि ब्याज बढाइदिन्छ।
हजुर, हजुर।
अर्को कुरा, भोलिको दिनमा जे पनि घटना हुन्छ नि त, त्यो घटनालाई सपोर्ट गर्नको लागि नि इन्सुरेन्स गर्छ नि मान्छेले, होइन? अब इन्सुरेन्स गर्छ, तर भोलिको दिनमा बर्ड फ्लू आयो, चाहे कुनै रोग लाग्यो, भगवान् त्यस्तो नलागोस् कसैलाई पनि, रोग लाग्यो भने त्यो रोग लागिसकेपछि त्यसको क्षति भइसकेपछि यो इन्सुरेन्स गर्ने जुन संस्थाहरू छन्, यो भनेको पनि ब्याङ्किङ सेक्टर जस्तै छन्, जुन कि आफ्नो मोनोपोली गरिरहेको छन् र यो जनताहरूले दुःख दिन खोजेकै छन्। यसमा 100% हो। यिनीहरू जब घटना भइसकेपछि जब इन्सुरेन्स गरेको छ भने त्यसको क्षतिपूर्ति त उनीहरू दिनु पर्यो नि। 50 लाखको क्षतिपूर्ति भएको हुन्छ, उनीहरू दिन्छन् 50,000 रुपियाँ मात्रै। बेचारा त रोइसक्यो नि त। अनि त्यो के गर्छ भने सबै छोडेर अनि फेरि झोलाहरू बोराहरू बोक्छ अनि फेरि विदेश पलायन हुन्छ। यहाँ गएर सबभन्दा बढी भनेको हाम्रो देशमा घातक भनेको ब्याङ्किङ सेक्टरलाई सरकारले कन्ट्रोल गर्नुपर्ने हुन्छ र इन्सुरेन्स सेक्टरलाई। अब कुनै पनि चिज एउटा लिनुहुन्छ भने इन्सुरेन्स गर्नुपर्छ, त्यो ठिकै हो, त्यो गर्नै पनि पर्छ किनभने सेफ लाइडिङको लागि। तर घटना भइसकेपछि त त्यसको क्षतिपूर्ति दिनु पर्यो नि। क्षतिपूर्ति नदिने के गर्ने, इन्सुरेन्सको खालि मासिक पैसा उठाउने चाहे वार्षिक पैसा उठाउने, तर उसको घटना भइसकेपछि त नाना थरीको बहानामा नदिने। त्यसले गर्दा पनि युवाहरू नेपालमा अलिकति दुखित छन् र सायद देशबाट आउट भइरहेको छ जस्तो मलाई लागिरहेको छ।
जस्तो अघि पनि कुरा गऱ्यौँ हामीले, एउटा उद्योग सञ्चालन गर्नको लागि ऋण लिन जान्छ नि एकजना युवा, जान्छौँ हामी होइन, ऋण लिनको लागि चाहिँ ऋण दिने ब्याङ्कले चाहिँ के हेरेर चाहिँ ऋण दिन्छ त उद्योगीलाई?
हो, आहा, कति राम्रो क्वेसन गर्नुभयो। यो पनि अझ मार्मिक छ। एउटा कुनै युवाले ऋण लिन गयो भनेपछि उसले म व्यवसाय गर्छु भनेर उसको व्यवसाय हेरेर ऋण दिँदैन। उसको के गर्नु पर्थ्यो भने मसँग सुझाव लिँदाखेरिको हकमा सरकारले एउटा नीति स्ट्रिक्टली नै लिएर जानुपर्ने हुन्छ कि के हाम्रो सबै युवामा कमजोरी छ कि हाम्रो ब्याङ्किङ सेक्टरमा कमजोरी छ कि सरकारको हाम्रो सिस्टममा कमजोरी छ, त्यो त एकदम छलफलको विषय बनाउनु पर्यो नि त। यसलाई एउटा युवाले जान्छ म व्यवसाय गर्छु ऋण लिनको लागि, त उसको त्यो ऋणको बारेमा हेरिँदैन। के हेरिन्छ भने उसको व्यवसायको बारेमा हेरिँदैन, तिमी के गर्न खोजिरहेको छौ त्यसको बारेमा हेर्दैन। उस के हेरिन्छ भने त्यो युवाको घर कहाँ छ, बाटो कति ठुलो छ त्यसको घरको, र कति मूल्याङ्कन भोलिको आउँछ कि त्यसलाई हामी भोलिको दिनमा त्यसलाई घरलाई लिलाम गर्न सक्छौँ। यो त घातक हो नि। यस्तो गरेर पनि विश्वमा कहीँ पनि विकास भएको छैन र विकास हुँदा पनि हुँदैन। त्यसको त त्यो युवासँग बस्नु पर्यो, हप्ता हप्तामा ब्याङ्कको कर्मचारीले पठाउनु पर्यो, चाहे महिना पठाउनु पर्यो, उसको पार्ट बाई पार्ट उसलाई लोन दिनु पर्यो कि उसले के गरिरहेको छ। यो होइन कि त्यो गीतको जस्तो उसको घर हेरेर बस्ने, कहिले उसले बिजनेस बिगार्ला र उसको घर खाइदेऊला भनेर त्यो गरिरहेको छ। त्यसले गर्दा पनि त्यो युवालाई ऋण त दिन्छन्, तर उसको व्यवसायलाई हेरेर होइन कि उसको घर जग्गालाई हेरेर लिलाम गर्नको लागि। मैले महसुस जति पनि ब्याङ्किङ सेक्टरमा साथीहरू हुनुहुन्छ या तपाईँको उत्पादक किसान दाजुभाइहरू, चाहे तपाईँको उद्योगीहरू हुनुहुन्छ, कमलजी के गर्ने, मेरो घर लिलाम गर्न लायो, उद्योगको बारेमा कुनै पनि अब्जर्भ गर्दैनन्, अब कुनै बेला बिग्रिन्छ भने खालि घर नै नोटिस गर्छ, तपाईँ घर लिलाम गरिदिन्छु, घर लिलाम गरिदिन्छु। घर लिलाम गर्नुभन्दा पहिला उसको उद्योगको बारेमा कमजोरी छ भने सुधार गर्नु पर्यो। त्यसको लागि ब्याङ्कहरूले ट्यालेन्ट मान्छे नै राख्नु पर्यो नि कि हरेक उद्योगलाई तिमीहरू अब्जर्भेसन गर र चेक गर, उसको कहाँ कमजोरी भएर त्यसलाई सुधार गर। उद्योगको प्लानिङ हेरेर नै उसलाई लगानी लगाउनु पर्यो। यो होइन कि उसको घर हेरेर उसको जग्गा कति मोहडामा छ त्यो हेरेर भोलि लिलाम गर्न सकिन्छ कि भनेर, त्यो भनेको देशले त्यसले गर्दा मान्छे युवाहरू डराइरहेको छन् र अहिले राष्ट्र ब्याङ्कमा पैसा थुप्रिरहेको छ, कोही लोन लिन जाँदैनन्। कसरी जान्छन् भने अब उसको बेचारा बुवा बाजेहरूले एउटा सानोतिनो घर बनाएको छ, जग्गा किनेको छ, त्यो पनि ब्याङ्कले लिइदिएपछि त त्यो पनि टुहुरो हुन्छ। अनि किन लगानी लगाउँछ र किन ब्याङ्क तपाईँको ब्याङ्कमा ऋण लिन जान्छ? पहिला त के गर्नु पर्यो भने मसँग सुझाव लिनुहुन्छ यसको बारेमा भने फर्स्टमा उसको उद्योगको बारेमा कमसेकम अब्जर्भ भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
जस्तो मैले यहाँबाट बुझ्न चाहेको चाहिँ उद्योग सञ्चालनको लागि यति चाहिँ ऋण पाउँछ है एउटा व्यक्तिले भनेर सरकार प्रावधान, एउटा कानुनी प्रावधान छैन भनेर बुझ्न चाहेको यहाँबाट।
होइन, छन त छ नि, तर कार्यान्वयन त 100% खुकुलो छ।
त्यसको कार्यान्वयन हुँदैन।
अब फेरि एउटा जोड दिउँ थोरै, कुनै एउटा उत्पादक गर्ने एउटा कुनै पनि दाजुभाइ उद्योग खोल्छु भनेर ऋण लिन गयो भने त्यो ऋण त के उसको त्यही घर जग्गा हेरेर ऋण दिने हुन्, एउटा कहाँ कमजोरी छ।
घर जग्गा हुनु पर्यो।
अर्को कुरा तपाईँको छिटो त ऋणै पाउँदैन। अनि सरकारले पनि के भनिरहेको छ भने ब्याङ्किङ सिस्टमबाट आएर कारोबार गर भनेर भनिरहेको हुन्छ, उसले ऋण पाइरहेको छैन, किनभने उसँग त राम्रो ठाउँमा घर छैन, राम्रो ठाउँमा उसको जग्गा छैन, ऋण त दिँदैनन्। ऋण नारा त छ, उद्योगीलाई बचाउनु पर्छ, तर कहाँ समस्या आइरहेको छ भने उसको घर जग्गा हेरेर मात्र ऋण दिइरहेको छन्। त्यसले गर्दा पनि हाम्रो देशमा उद्योगहरू नफस्टाएको जस्तो लाग्छ।
जस्तो अहिले यहाँले भनि नै सक्नुभयो र सबैतिर यस्तै नै छ, युवाहरू विदेशिने क्रम छ, निराश छन् होइन। यहाँ अहिले उद्योगमा लागिरहनु भएको नाताले युवाहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ उद्योग क्षेत्रमा लाग्नको लागि?
सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के म रिक्वेस्ट गर्छु भने तपाईँहरू हार नखानुहोस्। हामी नेपाली कहिले हार खाएको छैनौँ र खाँदा पनि नखाउँ। तपाईँ विदेश जानुभन्दा यहीँ गरौँ न, ट्राई गरौँ, मसँग पनि सम्पर्क गर्नुहोस्। एनडिएच मसाला हाम्रो कम्पनी छ, हामीसँग सम्पर्क गर्नुहोस्, हामी के सहयोग गर्न सक्छौँ। जसरी तपाईँले हामी र हाम्रोबाट एनडिएच मसालाको डिलर पनि लिन सक्नुहुन्छ, त्यो लिएर पनि नेपालमा तपाईँको बसेर विकास गर्न सक्नुहुन्छ, बिजनेस गर्न सक्नुहुन्छ। र यहाँ धेरै सम्भावनाहरू छन्, तर म के भन्छु भने तपाईँहरू विदेश नजानुहोस्, यहीँ पनि गर्नुहोस्, सफलता सम्भव छ, हार नखाउँ, सबैजना हामी एकजुट भएर हामी लागौँ। आज देशमा केही कारणले डिस्टर्ब छ भने भोलि तर यसको सम्भावना छ, हामी सबै जोडौँ र हामीलाई नै कति युवाहरूको रोजगारीको लागि हामी पटक पटक हामीले हाम्रो पेजबाट बुस्टिङहरू गरिरहेको हुन्छौँ कि मलाई नि 500 युवाको जरुरी छ। मार्केटिङ गर्ने मान्छे मसँग आउनुहोस्, म 500 मान्छेलाई मै रोजगार दिन्छु एनडिएच मसलामै।
जस्तो 500 युवाको जरुरी छ भन्नुभयो, युवाहरूको त्यहाँ मोह देख्नु भएछ कि छैन नेपालमै बसेर त्यही उद्योगमा गर्नको लागि?
छन त छ, तर डराइरहेको छन् कि नेपालमा बसेर हामी केही गर्न सक्दैनौँ, डर छ, यो ठुलो डर छ।
हो हो।
त्यसले गर्दा महँगाई धेरै छ नि त हाम्रो देशमा अहिलेको कन्डिसनमा।
त्यही डरले गर्दा बरु विदेशी नै क्रम बढिरहेको छ।
त्यसले गर्दा विदेशी नै क्रम बढी भएको हो, तर चाहेर होइन मजबुरीमा युवाहरू उहाँहरू विदेशिनु भएको छ। तर हामी के भन्छौँ भने दाजुभाइ तपाईँहरू विदेशमा अर्को देशलाई विकास गर्नुभन्दा यहीँ हामी सबै जोडेर विकास गरौँ, नेपाललाई नै विकास गरौँ।
हाम्रो कार्यक्रमको समय पनि सकिन लागिसकेको छ। आजको हाम्रो कार्यक्रममा समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त सर। आज हामीसँग हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय सदस्य तथा एनजेएच मसला उद्योगका सञ्चालक कमल सिंह। हामीले उहाँसँग उद्योगका क्षेत्रका बारेमा र उद्योगका सम्भावना र चुनौतीका बारेमा पनि कुरा गरेका छौँ। हाम्रो आजको कार्यक्रमको समय सीमा सकिसकेको छ। हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।